राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना निर्वाचित सांसदहरूका लागि दुई दिने अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। ललितपुरको ग्वार्को स्थित टुलिप होटेलमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा सांसदहरूलाई संसदमा कसरी बोल्ने, कसरी प्रस्तुत हुने, संसदका विभिन्न विषयमा निर्णय गर्ने क्रममा निर्वाचन हुँदा कसरी चाहिँ मतदानको प्रक्रियामा सहभागी हुने लगायतका विषयमा प्रशिक्षण दिने जानकारी दिएको छ। रास्वपाका सांसदहरू सहभागी भएको होटेलमा अहिले कडा सुरक्षा व्यवस्था गरिएको छ। रास्वपाका करिब 182 जना सांसदहरू अहिले छन्। सम्भवतः सबै सांसदहरू सहभागी होलान्। प्रशिक्षण कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि रास्वपाले आफ्ना सांसदहरूलाई प्रशिक्षण कार्यक्रममा मोबाइल फोन लान नपाउने व्यवस्था गरेको छ भने आफन्तहरूसँगको भेटघाटलाई पनि बन्देज गराएको छ। दुई दिने आवासीय कार्यक्रममा आफन्तहरू भेटघाट गर्न आएको खण्डमा सो होटेलमा बस्न नपाउने र खानपानको व्यवस्था पनि आफन्तहरूले अन्यत्रै गर्नुपर्ने व्यवस्था पनि रास्वपाले गरेको छ।